माई नगरपालिकाको मुख्य समस्या र आवश्यकता भनेको चाहिँ नि बिर्तामोड हुँदै माङसेबुङसम्म जोडिने पक्की बाटो र अन्य नगरपालिका जोड्ने पक्की बाटो पिच हुनुपर्ने भन्ने देखिएको छ। माई खोलाको दीर्घकालीन तटबन्धन नभएको अवस्था साथै थुप्रै खहरे खोलाहरूको समस्या भएको भन्ने देखिएको छ। बेरोजगारीको समस्या भन्ने त नेपालैभरि छ। अनुहार सम्झनु, तपाईँको छोराछोरी साना नानीहरूको अनुहार सम्झनु, नाति नातिनीको अनुहार सम्झनु, अनि यो देशको माटोलाई सम्झनु एकछिन, अनि यो देशको माटोलाई सम्झनु, अनि यो देशको झन्डालाई सम्झनु।
यतिखेर हामी यो सुखानीको गेटमा छौँ र यहाँ चाहिँ हर्क साम्पाङलाई स्वागत गर्ने कार्यक्रम हुन लागेको छ। अवस्था यस्तो छ तपाईँहरूमाझ। यहाँ चाहिँ उहाँको समर्थनहरूको भेला ठुलो देख्न सकिन्छ। यही बाटो भइकन चाहिँ हर्क साम्पाङ आउँदै हुनुहुन्छ आज र यो दृश्य तपाईँहरूमाझ देखाउँ।
पुरा भएको छ। कृपया तपाईहरू धैर्यता गरेर बसिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अब हाम्रो समय खासै धेरै नभएको कारणले गर्दाखेरि म यहाँलाई अलिकति पनि तितरबितर नगरिकन बसिदिनु हुन म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।
दाजुभाइ दिदीबहिनीहरू संयमता अपनाएर बसिदिनु होला।
उपस्थित महानुभावहरू, अब तपाईहरू अनुशासित भएर बसिदिनु। यहाँ जति पनि उभिराख्नु भएको छ, कृपया महानुभावहरू बसिदिनु म अनुरोध गर्दछु। पछाडि बसिराख्नुभएका हाम्रा आदरणीय बुवा आमाहरूले तपाईँहरूले छेलिराख्नु भएको यहाँ जानकारी प्राप्त भएको छ। त्यसैले तपाईँहरू बसिदिनु न म सम्पूर्णलाई म अनुरोध गर्दछु। त्यसरी नै समयको पाबन्दीलाई म ख्याल गर्दै अब हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय अध्यक्ष श्री हर्कराज साम्पाङज्यूलाई दुईका समानुपातिक उम्मेद्वार श्री लक्ष्मी राईज्यूलाई पनि आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। त्यसरी नै क्षेत्र नम्बर 2 का समानुपातिक उम्मेद्वार एनएस भागज्यूलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसरी नै इलाम जिल्लाका श्रम संस्कृति पार्टीका संयोजक श्री प्रकाश राईज्यूलाई पनि म आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसरी नै अतिथिज्यूहरू श्री राम राईज्यूलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसरी नै श्री रघुवीर राईज्यूलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसरी नै क्रमशः श्री तीर्थ साउदेनज्यूलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसरी नै क्रमशः श्री मानव चामलिङ राईज्यूलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु।
सञ्चालकज्यू, आज यस चुनाव प्रचार प्रसारका घोषणा सभाका सभाध्यक्षज्यू, त्यसै गरी हाम्रा प्रमुख अतिथि तथा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय हर्क राज साम्पाङज्यू, त्यसै गरी हाम्रा केन्द्रीय सदस्यज्यूहरू, त्यसै गरी इलाम जिल्ला पार्टी।
धन्यवाद छ। कार्यक्रम उद्घोषकज्यूलाई धन्यवाद दिन चाहन्छु।
यो सभाका अध्यक्षज्यू लगायत अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, इलाम 1 नम्बर क्षेत्रका हाम्रो प्रत्यक्षतर्फका उम्मेदवार विनोद नेम्बाङज्यू र इलाम 2 नम्बर क्षेत्रका प्रत्यक्ष उम्मेदवार मिलेर प्रश्न आउँछ। हेर्नुहुन्छ भने हेर्दिन म अरूको आश, भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भनेर लेखेको टी सर्ट धारण गरेको सच्चा श्रमदाताहरूको पार्टी हो यो। किसानहरूको मुद्दा, मजदुरहरूको मुद्दा, गरिबहरूको मुद्दा बोकेको छ। अरूले पनि यसै भन्छन् त भनेर त्यहाँ प्रश्न गर्नु मन लागिरहेको होला, मुख चिलाइसक्यो होला, मन मनमा प्रश्न गर्नु मन लागिसक्यो होला है। अरू गफ गर्छन्, गफले त बोकेकै हो नि त, होइन? यो देशमा गरिबको पार्टी खुलेको त तपाईँको छैन 70 वर्ष नागिसक्यो, 80 वर्ष पुगिसक्यो, तर यो देशमा गरिब अझै गरिब किन भइरहेको छ भन्दाखेरि गरिबको पार्टी हो मात्रै भन्ने मान्छेलाई गरिब बनाएर तिमी त गरिब भएछौ, मेरो पार्टीको सदस्यता ल्याऊ है भन्ने मान्छेहरू छन् यहाँ। हामी के भनिरहेका छौँ भने हामी गरिबको मुद्दा उठाएर गरिबको हितमा नीति तथा कानुन लेख्छौँ। हामी किसानका समस्यालाई वास्तविक ढङ्गबाट हामी हल गर्छौँ। हामी खेतबारीमा जान्छौँ, खेतको समस्या बुझ्छौँ, कुलो छ कि छैन भन्ने बुझ्छौँ, उन्नत बिउ छ कि छैन भन्ने बाँड्दै आउँछ, पैसा बाँड्दै आउँछ, होइन? अलिअलि भाषण गर्छ, अलिअलि पैसा खुवाउँछ, अलिअलि चाहिँ रक्सी र मासु खुवाउँछ हामीलाई। त्यसरी चाहिँ हाम्रो भोटहरू चाहिँ विगतमा थुप्रै मान्छेहरूले चाहिँ त्यसरी किनेर लगे। हामी तपाईँहरूलाई एक चोक्टा मासु पनि बाँड्दैनौँ, एक थोपा रक्सी पनि खुवाउँदैनौँ। हामीसँग देश बेचेको पैसा छैन पनि, हामीसँग भ्रष्टाचार गरेको पैसा छैन पनि। हामीले तपाईँको छैन विदेशीसँग साँठगाँठ गरेर विदेशीले एक एक धोक्रो पैसा, एक एक गाडी पैसा हामीलाई दिएको पनि छैन। हामी तपाईँ भनेको तपाईँ हामी नै तपाईँको छैन एक परिवारको मान्छे। यो विनोद नेम्बाङ भन्ने मान्छे कुनै उता माथि आकाशबाट झरेको बेसरी तपाईँको छैन होइन अभिजात वर्गको प्रतिनिधित्व गर्ने मान्छे होइन। तपाईँको छरछिमेकमा बस्ने तपाईँकै भाइ भतिज, तपाईँकै छोरा हो। सुदीप राई त्यस्तै हो। चिनाइरहेको छ। क्या हो देश भनेको भन्दाखेरि देश भनेको चाहिँ यो झन्डाको शान, नेपाली भएर बाँच्न सक्ने गौरव। यो देश नेपालीको देश हो कि विदेशीको देश हो? यदि यो देश नेपालीको देश हो भने यो देश नेपालबाट, नेपाली विचारबाट, नेपालको माटोबाट उम्रिएको पार्टीले चलाउनुपर्छ। विदेशी सिद्धान्त घोकेर होइन, जर्मनीमा मार्क्सले लेखेको सिद्धान्त घोकेर 200 वर्ष 300 वर्ष पहिला कहाँ के भयो भन्ने कुरा घोकेर बोकेर आएका पार्टीहरूले यो देशको समस्या के हो भन्ने बुझ्दैनन्। उनीहरूलाई त्यो सिद्धान्त घोक्दै ठिक छ। तपाईँको करेसा बारीमा तरकारी फल्यो कि फलेन, तपाईँको खेतमा धान फल्यो कि फलेन, तपाईँको गोजीमा पैसा छ कि छैन, तपाईँको केटाकेटीले भात खाए कि खाएनन्, तपाईँको केटाकेटी भोकै छन् कि नाङ्गै छन् कि के कस्तो छ स्थिति, तपाईँको शरीरमा कस्तो समस्या छ, तपाईँको किडनीमा कतै स्टोन त छैन है, तपाईँलाई कतै क्यान्सर त लागिरहेको छैन, तपाईँको चाहिँ स्वास्थ्य उपचारको बारेमा के थाहा मान्छे चाहिन्छ होला नि होइन? तितो टर्रो त चाहिँदैन होला है। तर साँचोलाई साँचो कुरा भन्छु म, झुटोलाई झुटै कुरा भन्छु, जान्छ अन्यत्र जाँदैन है। घन्टौँ कुरा गर्न सकिन्छ, दिनभर रातभर व्याख्या विश्लेषण गर्न सकिन्छ, तर यति कुरा बुझ्नुहोस्, श्रम संस्कृतिले चुनाव जितेन भने यो देश विदेशीले चलाउँछ है। विदेशी हस्तक्षेप आइसकेको छ, भइसकेको छ, हामीले थुप्रै कुरा देखिसकेका छौँ। यति मात्रै म भन्छु होइन, साङ्केतिक रूपमा भन्छु, श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा नेपालीले भोट ओहोराएन भने यो देश विदेशीले चलाउँछ। हर्क साम्पाङ झुटो बोल्दैन। रात पर्न आँटिसक्यो, हामी यहाँ चुलाचुलीमा मान्छे रिसाइसक्यो भन्ने खबर अघि आइसक्यो। 2 घन्टादेखि पर्खिरहेको छ। तपाईँहरूले पनि पर्खिनु पर्यो, ढिलो आयौँ माफी चाहन्छु।